सम्बन्ध अर्कैसँग छ जस्तो लागेको छ। उहाँले जहिले निस्केर जा रानी यहाँ नबस भन्नुहुन्थ्यो, जहिले त्यसै भन्नुहुने, रातभरि उफ्रेको उफ्रेकै गर्नुहुन्थ्यो। अनि म त पिर लाग्थ्यो क्या, अनि राति पनि अनि यो के भनेको होला, यस्तो बच्चा लिएर म कहाँ जाने होला जस्तो लाग्थ्यो नि त। कोठामै हुँदा पनि हामी झगडा गऱ्यौँ, उसले फोन गरेको रहेछ केटीले, अनि म त्यहीँ भान्सा कोठामा तरकारी पकाउँदै थिएँ, अनि उसले फोन गरेको थियो, अनि कोसँग बोलेको भनेको मेरो दिदी हो भनेर मैले स्वर चिनेँ नि त, उसको दिदी र उसको बहिनीको स्वर चिन्दिनँ र म, त्यो केटी कहाँको हो त मलाई थाहा छैन। अन्डामा पानी जमेको छ, अनि सुगर्ने घर पनि उसको खुलेको छैन, दुईवटा तिनवटा अपरेसन हुन्छ, दुइटै अन्डामा पानी जमिसक्यो। निस्केर गयो त रानी यहाँ बसेर हाम्रो सकिदिस् भनेर भन्नुहुने क्या, जहिले नि काम गर्नु सक्दैन नि त, अब झन् बच्चा जन्मियो, सुगर्ने बेलामा गाह्रो हुँदो रहेछ। पहिला त रुन्थ्यो, अचेल चाहिँ सुगर्ने सबाएर त्यतिकै उफ्रिन्छ कहिले काहीँ चाहिँ। अलिअलि चामल ल्याइदियो, अनि त्यही पनि लुकाएर हिँड्छ कि के गर्थ्यो, म खाना पकाउने बेलामा नहुने जहिले नि। सासू ससुरा बस्नुहुन्थ्यो, अनि यता सुत्केरीलाई सुताउन भन्दा पनि त्यसलाई त्यो राडी त्यहीँ सुत्ने, त्यो राडी त्यहीँ सुत्छ, अब हामी यहाँ सुत्ने हो। यस्तो अवस्थामा मैले पकाएर दिनु उनीहरूलाई कि उनीहरूले दिनुपर्ने मलाई।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
दर्शकबिन, आज हामी बङ्गला राइटरमा आइपुगेका छौँ। हजुरले हाम्रो फ्रेममा देखिरहनु भएको छ कृष्ण कुमारी मगर हुनुहुन्छ, जो चाहिँ 24 दिने सुत्केरी हुनुहुन्छ। सुत्केरी अवस्थामा उहाँलाई निकै पीडामाथि पीडा थपियो। उहाँको श्रीमानले सुत्केरी अवस्थामा छोडेर जानुभयो। उहाँलाई सहारा दिने कोही छैन यति बेला। र पछिल्लो समयमा हजुरले सामाजिक सञ्जालमा उहाँको कथा व्यथा सुनिसक्नु भएको छ। आज हामी फेरि उहाँको फलोअपका लागि आइपुगेका छौँ। म उहाँलाई स्वागत गर्छु र उहाँसँग केही कुराकानी जोड्नेछु। स्वागत छ दिदी हजुरलाई।
हजुर धन्यवाद,
कस्तो छ अहिले हजुरको स्वास्थ्य अवस्था?
राम्रै छ भन्नुपर्छ, ठिकै छ।
जस्तो कि हजुरको कथाहरू पहिला नै आइसकेको छ, फेरि पनि म हजुरको स्टार्टिङबाटै जान चाहन्छु होइन। जस्तो कि हजुर भर्खर मात्रको 24 दिने सुत्केरी हुनुहुन्छ, यस्तो अवस्थामा हजुरको श्रीमान पनि हजुरसँग हुनुहुन्न होइन। यति बेला उहाँ कहाँ हुनुहुन्छ अथवा हजुरको कन्ट्याक्टमा आउनु भएको छ कि छैन?
छैन अहिले त, अस्ति कति गते हो, 17 गते के अरे फोन गरेँ, त्यहाँदेखि छैन अहिले छैन।
अहिले कुराकानी भएको जस्तो कि हजुरलाई चाहिँ सुत्केरी अवस्थामा नै उहाँले छोडेर जानुभयो। खासमा यसरी जानुको कारण के थियो अथवा भनेर जानुभयो कि यो ठाउँमा जान्छु अथवा यो काम गर्छु भनेर जानुभएको हो कि के?
अनि पहिला त भनेर जानुभएको, पछि चाहिँ अनि त जेसुकै गर म अब हिँडेको भनेर निस्केर जानुभएको, त्यहाँदेखि फर्केर आउनुभएको छैन 3 गतेदेखि चाहिँ।
भनेपछि उहाँ चाहिँ म फर्किनँ भनेरै जानुभएको?
हजुर म बेलुका आउँछु भन्यो, अनि बेलुका फोन गरेर म आउँदिनँ अब भनेर जानुभएको, 10 गते आउँछु भन्यो, त्यहाँ पनि आएन। अब अहिले 25 गते आउने भन्यो, त्यो पनि नआउने अरे अब 25 गते पनि।
त्यस्तो कामको सिलसिलाले नै जानुभएको हो कि अथवा के काम गर्नुहुन्थ्यो उहाँले?
गाह्रो हाल्नुहुन्छ उहाँहरू त्यो ठेक्का लिएर कामकै सिलसिलामा जानुभएको चाहिँ अब अहिले कहाँ कुन ठाउँमा पुग्यो थाहा छैन मलाई।
खासमा यसरी जसरी भर्खरको सुत्केरी हुनुहुन्छ होइन, र दुईजना एउटा सानो बाबु पनि छ, अहिले चाहिँ दुईजना सन्तान छन् हजुरका होइन। एक्कासी यसरी म जान्छु अब आउँदिनँ भन्नुको कारण के थियो अथवा कुनै झैझगडा भएर हो कि अथवा कुनै सम्बन्धमा खटपट थियो?
होइन केही झगडा त भएको थिएन। होइन त्यो अब आमाले, आमा छँदैछ, आमाले हेर्छ त तिमीलाई, अब मैले सबै भनेको छु आमालाई, खर्चहरू छोडिदिएको छु भनेर भन्नुभयो। आमाले फेरि केही ल्याइदिनु भएन क्या कोठामा। अनि मैले फोन गरेर सोद्धाखेरि अनि मैले आमालाई भनेको छु निकालिदिएको छैन भन्दै भन्ने, अनि म भोलि आउँछु भन्ने, अनि आमालाई फोन गरेर अनि ल्याइदेऊ भन्दो रहेछ, अलिअलि चामल ल्याइदियो, अनि त्यही पनि लुकाएर हिँड्छ कि के गर्थ्यो, म खाना पकाउने बेलामा नहुने जहिले नि।
भन्नाले अहिले हजुरसँग सासू ससुरा सँगै हुनुहुन्छ होइन?
हजुर
जस्तो कि सानो बाबु हुनुहुन्छ, बाबु चाहिँ कति वर्षको हुनुहुन्छ?
2 वर्षको भयो।
भर्खर मात्रै 2 वर्षको पुग्नु भएको छ। जसरी चाहिँ सासू ससुराले खानेकुराहरू ल्याइदिनु भएन अथवा लुकाउनु भयो भन्ने कुराहरू गर्नुभयो, के छ उहाँहरूसँगको सम्बन्ध राम्रो छ कि छैन अथवा सँगै बसिरहनु भएको छ होइन? त्यसमाथि हजुर बुहारी हुनुहुन्छ
अहिले त छैन, निस्किएको 3 दिन भइसक्यो म उनीहरूलाई छोडिदिएर।
भन्नाले अहिले उहाँहरूसँग हुनुहुन्न हजुर?
पहिला हुँदा पनि निस्केर जा राडी यहाँ नबस भनेर भन्नुहुन्थ्यो नि त। सुत्केरीमा हुँदा पनि त राडीलाई कसले खानु दिन्छ, निस्केर गइहाल भनेर भन्नुभएको थियो नि त। अनि मलाई त्यसरी भनेपछि त्यहाँबाट अनि 13 दिनसम्म त खाना खानु दिँदै थियो, त्यहाँदेखि चाहिँ दिनु छोड्नु भएको हो।
खासमा
निस्केर गइहाल, निस्केर गइहाल, त रानी यहाँ बसेर हाम्रो सकिदिस् भनेर भन्नुहुने क्या, जहिले नि काम गर्नु सक्दैन नि त, अब झन् बच्चा जन्मियो, त्यही भएर पनि होला जस्तो लाग्थ्यो मलाई चाहिँ।
भन्नाले हजुरले काम गर्न नसक्ने अवस्था भइसकेपछि र हजुरसँग काम नभएपछि हजुरको सासू ससुराले हजुरलाई चाहिँ निकाल्न खोजेको जस्तो लाग्यो हजुरलाई?
हजुर
योभन्दा अगाडि पनि उहाँसँग कस्तो खालको सम्बन्ध थियो अथवा के भन्ने गर्नुहुन्थ्यो उहाँले?
उहाँले जहिले निस्केर जा रानी यहाँ नबस भन्नुहुन्थ्यो, जहिले त्यसै भन्नुहुने, रातभरि उफ्रेको उफ्रेकै गर्नुहुन्थ्यो। अनि म त पिर लाग्थ्यो क्या, अनि राति पनि अनि यो के भनेको होला, यस्तो बच्चा लिएर म कहाँ जाने होला जस्तो लाग्थ्यो नि त।
जस्तै हामीले हजुरको कोठाको अवस्था पनि देख्यौँ होइन, योभन्दा अगाडि पनि निकै सामाजिक सञ्जालमा निकै आयो, निकै दयनीय छ। हजुर चाहिँ यसरी सुत्केरी अवस्थामा पनि भुइँमा सुतिरहनु भएको थियो होइन?
हजुर, भुइँमै थियो,
के थियो हजुरसँग बेडहरू अथवा श्रीमानले ल्याइदिनु भएको थियो कि थिएन, अथवा एउटा दुईवटा बेड चाहिँ हामीले देखिरहेका थियौँ कोठाभित्र होइन, त्यो बेडमा चाहिँ
थिएन। त्यो बेड त सासू ससुरा बस्नुहुन्थ्यो, अनि यता सुत्केरीलाई सुताउन भन्दा पनि त्यसलाई त्यो राडी त्यहीँ सुत्ने, त्यो राडी त्यहीँ सुत्छ, अब हामी यहाँ सुत्ने हो भनेर भन्ने नि त मुखियाजीले मलाई।
जसरी सासू ससुराले एउटा बुहारीलाई त्यस्तो नभन्नुपर्ने हो के थियो? उहाँले हजुरलाई पहिलेदेखि मन नपराएर जस्तो भन्नुभएको हो कि अथवा पछि गएर
खै मन नपराएर त होला नि, अब मन नपराएकै जस्तो अवस्था भयो नि त।
भनेपछि पहिलेदेखि नै हजुरको सासू ससुराले चाहिँ हजुरलाई मन पराउनु भएको थिएन होइन? जसरी चाहिँ हजुरले काम गर्न नसक्ने अवस्था भएर नै होला उहाँले चाहिँ, अथवा बुहारीले कमाएर ल्याओस् भन्ने उहाँको चाहना थियो होला होइन?
बुहारीले कमाएर ल्याइदिए त अब खाने भन्ने थियो होला नि सोच, त्यही भएर त मलाई निस्केर जा भनेर भन्नुभयो होला नि।
जस्तै अहिलेको टाइममा सबै धेरैजनाले हजुरलाई सहयोग पनि गरिरहनु भएको छ। जसरी फर्स्ट भिडियो हजुरको आयो सामाजिक सञ्जालमा, त्यसपछि धेरैजनाको मन पग्लेर हजुरलाई सहयोग गरिरहनु भएको छ होइन? र हुन त म हजुरको पास्टमा चाहिँ जान चाहन्न, तर पनि त्यो दिनलाई सम्झिनुहोस् न, योभन्दा अगाडि जसरी सहयोग आउनुभन्दा अगाडि हजुर कसरी बसिरहनु भएको थियो अथवा के खाएर बसिरहनु भएको थियो? सुत्केरी अवस्थामा एउटा महिलालाई चाहिने पोषण तत्त्वहरू हजुरले पाउनु भएको थिएन होइन?
हजुर, थिएन। अनि जहिले खाना ल्याउने 9-10 बजी पकाउने, छिटो ल्याइदिए त म आफै पकाएर खान्थेँ नि। अनि 9-10 बजे ल्यायो, अनि म सुतिसकेपछि ल्याउने, अनि खाना उठ भन्ने, अनि त्यतिखेर को उठ्ने, अनि बच्चासँगै म सँगसँगै उठेपछि अनि बच्चा पनि उठ्ने सब दुइटै, अनि के गरी खाने, अनि बच्चा पक्रिदेऊ न भन्दा पनि नपक्रिदिने हो बहिनीहरूले पनि। अनि अहिले फेरि बहिनीहरू सबै यहीँ आउँछ। आमा चाहिँले हेर्नुभयो नि त्यहाँ थाल बटुको कसरी राखेको छ, खानै नखाइकन आज गएको छ स्कुल। भाउजूले दिन्छ नजिकै छ भनेको रहेछ क्यारे। म दिनकै दिन कहाँ सकिन्छ होइन, मलाई त कस्तो अवस्था छ है, यस्तो अवस्थामा मैले पकाएर दिनु उनीहरूलाई कि उनीहरूले दिनुपर्ने मलाई।
उहाँले दिनुपर्ने ठाउँमा उहाँहरू चाहिँ अहिले हजुर सामु नै आइरहनु भएको छ अथवा हजुरबाट नै उहाँहरूले आश गरिरहनु भएको छ।
बेलुका पनि मैले दिएको हो बच्चाहरूलाई खाना, अहिले पनि 9 बजीसम्म पर्खिरहेको रहेछ। मैले अनि खाना चाहिँ पकाएको थिएँ, तरकारी पकाइनँ नि त, म दिनकै दिनु सक्दिनँ नि त यहाँ, मैले पनि त म चाहिँ कहाँबाट ल्याएर खाने है, उनीहरूलाई किन मैले दिने भनेर मैले चुपो लागेर बसेँ। आज चाहिँ दिएन।
हजुरलाई त निकै गाह्रो अवस्था छ, कहाँबाट ल्याउँ कसरी खाउँ भन्ने अवस्था छ होइन?
पानी त उहाँ बहिनीले ल्याइदिनु भएको, बेलुका बेलुका तानिदिनु भयो, पानी छैन बहिनी भनेको मैले, अनि म ल्याइदिन्छु आन्टी, बेलुका गएर राति ल्याइदिनु भएको।
जस्तै अहिले हजुर नजिकैको अर्को कोठा लिएर बसिरहनु भएको छ र नजिकै हजुरको सासू ससुरा अथवा बहिनीहरू पनि बस्नुहुन्छ होइन? जस्तै कि अहिले हजुरलाई सहयोग पनि आइरहेछ, धेरैजनालाई सहयोग पनि गरिरहनु भएको छ। अहिलेको यो टाइममा चाहिँ सासू ससुराले अथवा कस्तो व्यवहार गरिरहनु भएको छ हजुरलाई चाहिँ?
अहिले त बोलचाल पनि छैन।
बोलचाल बन्द गरिसक्नु भएको छ?
हजुर, बोल्दैन, बोल्नुहुन्न, फर्की त्यो यता पनि आउनु पनि हुन्न। यहाँ चाहिँ पसलमा चाहिँ पस्नु हुँदो रहेछ, त्यहाँबाट सरासरी जानुहुन्छ। अघि पनि आउनुभएको थियो, नबोली जानुभयो।
भनेपछि हजुरसँग बोल्नु भएको छैन त वरिपरि के भन्नुभएको छ अथवा हजुरको विषयमा के भन्नुभएको छ कि बुझ्नुभयो हजुरले?
छैन भन्नको मतलब
भन्नाले जस्तो कि हजुरसँग बोल्नु भएको छैन होइन, जसरी पसलमा आउनुहुन्छ अथवा यताउति हजुरलाई के भन्ने कुरा थाहा छ?
थाहा छैन, त्यस्तो त भन्नुहुन्न, खै केही भनेको त सुनिएको छैन अहिलेसम्म।
भन्नाले हजुरसँग बोलचालै बन्द गरिसक्नु भएको छ। र जसरी हजुरको भिडियो आइसकेपछि ठाउँ ठाउँमा सबैजनाले देखिसक्नु भएको छ, पक्कै पनि हजुरको श्रीमान जहाँ हुनुहुन्छ उहाँले पनि देख्नु भएको होला होइन? के छ अथवा यो भिडियो गइसकेपछि हजुरले कन्ट्याक्ट गर्न खोज्नुभयो कि भएन अथवा उहाँले चाहिँ फोन गर्नुभएको छ कि छैन?
छैन, उहाँले त फोन कहिले गरेको छैन मलाई चाहिँ।
हजुरले गर्ने प्रयास गर्नुभएको छ कि छैन?
मैले गरेँ त्यही पनि उठाउनुहुन्न, फोन गर्दैन, उठाउनुहुन्न। खै के गर्नुभएको हो, त्यो मोबाइल कहिले स्विच अफ भन्छ, कहिले उपलब्ध हुन सकेन भन्छ, कहिले बिजी भन्छ।
भनेपछि जस्तो विवाह गरिसकेपछि श्रीमान श्रीमती एउटा राम्रो साथी हुन्छ, एकअर्काको सहारा पनि हुन्छ होइन? र हजुरलाई दुःख पर्दा हजुरको श्रीमानले हेर्नुपर्ने हो र हजुरको श्रीमानलाई दुःख पर्दा हजुरले हेर्नुपर्ने हो। तर हजुरलाई चाहिँ जुन अब एउटा दुःख पर्यो अथवा एउटा सुत्केरी हुनुहुन्छ त्यस्तो अवस्थामा हजुरको श्रीमानले छोडेर जानुभयो, खास छोडेर जानुको हजुरलाई मेन कारण चाहिँ के लाग्छ अथवा उहाँको सम्बन्ध अरू कसैसँग थियो जस्तो लाग्छ कि अथवा के कारणले छोडेको जस्तो लाग्छ हजुरलाई?
उसको सम्बन्ध अर्कैसँग छ जस्तो लागेको छ। पहिला पनि यहाँ बस्दा पनि मोबाइल मेरो खोसेर उसको मोबाइल बिग्रियो, अनि त्यो उसले नम्बर नचिन्दो रहेछ, अनि मेरो मोबाइलमा सिम हालेको थियो, अनि म त एक दुई दिन चलाउनु पो होला भने।
अहिले फोन गर्नु मात्रै हो भनेर भन्यो। अनि पछि त यो मोबाइल म चलाउँछु अरे के अरे के भन्नु मलाई। अनि म चाहिँ कसलाई, म चाहिँ फोन गर्नु पर्दैन, मेरो पनि त बहिनीहरूले फोन गर्छ, दिदीले फोन गर्छ भन्दा पनि उसले जबरजस्ती लिएर जानुभएको। अनि मेरो सिम चाहिँ दिएर जाऊ न त भन्दा त्यो पनि नदिनु भएको। अनि मेरो सिम ल्याइदिनु, म अर्कै मोबाइल किन्छु बरु चलाउँछु भन्दा पनि अहिलेसम्म ल्याइदिनु भएको छैन। फोन गर्छ भनेर त होला नि उसलाई।
भनेपछि उहाँको सम्बन्ध अरूसँगै थियो भन्ने कुरा चाहिँ हजुरलाई लाग्यो होइन?
हजुर, बोलेको हो मेरै मुखियाजी, त्यही कोठामै हुँदा पनि हामी झगडा गऱ्यौँ। उसले फोन गरेको रहेछ केटीले। अनि म त्यहीँ भान्सा कोठामा तरकारी पकाउँदै थिएँ, अनि उसले फोन गरेको थियो। अनि कोसँग बोलेको भनेको मेरो दिदी हो भनेर मैले स्वर चिनेँ नि त, उसको दिदी र उसको बहिनीको स्वर चिन्दिनँ र म। त्यो केटी कहाँको हो त मलाई थाहा छैन।
जसरी हजुर दुवैजनासँगै हुनुहुन्थ्यो, झगडा पनि भयो यो विषयमा होइन?
हजुर, त्यति त्यो झगडा गरेपछि उसले कोठा छोडेर निस्केर हिँड्यो हो।
जस्तो कि हजुर दुवैजनासँगै बस्दा भनेपछि हजुरलाई शङ्का लाग्यो, शङ्का लागिसकेपछि हजुरले झगडा गर्नुभयो र त्यही झगडा गरेको खण्डमा उहाँले छोडेर जानुभयो हजुरलाई।
हजुर,
यस्तै विषयमा योभन्दा अगाडि पनि यस्तै झगडाहरू हुन्थ्यो अथवा योभन्दा अगाडि पनि थाहा पाउनु भएको थियो हजुरले?
पहिला त थाहा थिएन, पछि पछि त्यो मेरो मोबाइल खोसेर लगिसकेपछि मलाई शङ्का लाग्यो नि त। अनि त्यहाँबाट अनि उसले दिनकै फोन गरेको गरे गर्दो रहेछ नि त केटीले, राति पनि गर्ने, तर त्यो मोबाइल साइलेन्टमा राखेर सुत्दो रहेछ। म फोन आएको थाहा पाउँदिनँ थिएँ नि त। पहिला त आउनुहुन्थ्यो काम गरेर हप्ता 15 दिनमा आउनुहुन्थ्यो कोठामा। त्यहाँबाट मैले थाहा पाएपछि त्यहाँबाट चाहिँ आउनुहुन्न नि।
जस्तै अहिले सानो बच्चा हुनुहुन्छ होइन, उहाँको स्वास्थ्य चाहिँ कस्तो छ अहिले?
ठिकै छ, राम्रै छ। हजुर,
जस्तै अहिले थुप्रैजनाले सहयोग गरिरहनु भएको छ, सहयोग गर्ने व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुर?
धन्यवाद भन्न चाहन्छु, धेरै धेरै सहयोग गरिदिनु भएको छ, यस्तो अवस्थामा हेर्नुभयो भन्न चाहन्छु।
सहयोग आउनुभन्दा अगाडिको चाहिँ हजुरको अवस्था अलि अर्कै थियो होइन, सहयोग आइसकेपछिको कतिको फरक पाउनु भएको छ हजुरले?
अहिले त पहिलाको भन्दा निकै फरक आयो नि। पहिलाको जस्तो अवस्था हुन्थ्यो भने त यतिखेर मरिसक्थ्यो होला मान्छे।
हजुरको माइती पक्षहरू चाहिँ कता हुनुहुन्छ?
माइती पक्ष उतै भोजपुरतिरै हुनुहुन्छ।
श्रीमानले छोडेर गएको कुरा पनि अब उहाँलाई थाहा भइसकेको होला होइन, उहाँले चाहिँ के भन्नुभएको छ?
थाहा पाउनु भइसक्यो नि उनीहरूले यहाँ बच्चा जन्मेको दिन भोलिपल्टै थाहा पाउनु भएको उता बुवा मम्मीले त। अनि यता पठाइदेऊ, गाउँ पठाइदेऊ भनेर उहाँ बुवा मम्मीले बोलाइराख्नु भएको छ। अझै पनि आऊ भनिराख्नु भएको छ नि। यत्रो दुई दुईवटा बच्चा लिएर म कहाँ गाउँ जान्छ त? के लगेर मैले चाहिँ उहाँ लगेर के खुवाएर पाल्ने, कि बच्चै छोडेर जानु पर्यो म एक्लै है? यत्रो बच्चा छोडेर म जान सक्दिनँ फेरि दुई दुईवटा बच्चालाई।
तर अहिले पनि भएको सासु ससुरा नजिकै हुनुहुन्छ, तर उहाँहरूबाट हजुरले कुनै सहयोग पाउनु भएको छैन। अहिले पनि त हजुरलाई निकै गाह्रो छ नि होइन?
हजुर छैन, उनीहरूले त केही दिनुभएको छैन सहयोग त।
हजुर अहिले पनि गाह्रै छ होइन अवस्था?
अवस्था त गाह्रै छ भन्नुपर्छ।
किनभने हजुरको परिवार माइती पक्ष पनि यहाँ हुनुहुन्न र श्रीमान पनि हुनुहुन्न, नजिकैको भनेको सासु ससुरा हुनुहुन्छ, उहाँले पनि हजुरलाई साथ दिनुभएको छैन अहिले।
छैन, दिनुभएको छैन नि सासु ससुराले त, बोल्नु त हुन्न, अब कताबाट सहयोग दिने।
जस्तो कि हजुरको श्रीमानले यो भिडियो जहाँ कहीँबाट हेर्दै हुनुहुन्छ भने होइन, उहाँलाई के मेसेज दिन चाहनुहुन्छ? किनभने दुईवटा ससाना बच्चाहरू हुनुहुन्छ, त्यो बच्चाहरूलाई हुर्काउन हजुरलाई निकै गाह्रो पर्छ होइन, के भन्नुहुन्छ, के मेसेज, के सन्देश दिन चाहनुहुन्छ?
त्यस केही दिन चाहन्न म।
के पनि भन्न चाहनुहुन्न?
हजुर भन्दैन,
अब यदि उहाँ फेरि पनि आउनु चाहेको खण्डमा अथवा आइज भन्नुहुन्छ कि अथवा नआइज भन्नुहुन्छ कि, के छ हजुरको मनमा? आइदिए हुन्थ्यो भन्ने छ कि नआइदिए हुन्थ्यो भन्ने छ?
नआए पनि हुन्छ बरु मलाई त।
किन उहाँले चाहिँ हजुरलाई खाँचो परेको बेला छोडेर जानुभयो, त्यही भएर चाहिँ अब हजुरको जीवनमा सुख आयो भने चाहिँ नआइदिए हुन्थ्यो जस्तो लागिरहेको छ होइन?
होइन नि, सुख यस दुःखै परे पनि मलाई नआए हुन्छ, उसको मेरो अगाडि मेरो नजरमा नपरे पनि हुन्छ।
जस्तै कि हजुरको 2 वर्षको छोरा हुनुहुन्छ होइन, हामीले सुनेअनुसार छोरा पनि निकै बिरामी हुनुहुन्छ, अझै उहाँले चाहिँ तत्काल अपरेसन गर्नुपर्ने अवस्थाहरू छ होइन, उहाँलाई चाहिँ के भएको, कहिलेदेखि भएको भनिदिनुहोस् न।
त्यो पहिल्यैदेखिको जन्मेदेखिकै त्यस्तो थियो। मलाई चाहिँ
भन्नाले कस्तो खालको समस्या थियो छोरामा?
अन्डामा पानी जमेको छ, अनि सुगर्ने घर पनि उसको खुलेको छैन। दुईवटा तिनवटा अपरेसन हुन्छ, दुइटै अन्डामा पानी जमिसकेको छ भन्यो डाक्टरले। अनि त्यहाँबाट मैले अपरेसन गर्नलाई गहना पनि राखेर गरेँ। मैले बच्चालाई 10,000 खर्च गरेँ। त्यति गरेर पनि अनि पैसा पुगेन, हामी सबैले सहयोग गर्छौँ अनि भनेर भन्दा पनि उसले यताको श्रीमानलाई सोधेँ नि त मैले, अनि अब यस्तो गर्ने, अब अपरेसन गर्नुपर्छ बच्चालाई भनेर अनि उ गरेको। श्रीमानले अनि उता गाउँदेखि पनि लगाइदिन्छु, मम्मी बुवाले पनि भन्नुभएको थियो। यता चाहिँ ए त्यो बच्चालाई सेकेर निको हुन्छ भन्नुभयो नि त। अनि त्यो सेकेर निको हुन्छ भने ल नि त सेकेर निको पार भनेर मैले यहीँ ल्याइदिएँ। ल्याइदिँदा पनि अहिलेसम्म अब सेकेर निको हुन्छ भनेर त्यतिकै राखिराख्नु भएको छ। अपरेसन गर्नको लागि केही भन्नुभएको छैन अहिले।
त्यसो उहाँलाई चाहिँ तत्कालीन अपरेसन गर्नुपर्ने अवस्था देखिएको छ होइन?
हजुर, तत्कालीन गर्नुपर्ने,
त्यसो अहिले यो बिचमा चाहिँ हस्पिटल लानु भएको छ कि छैन?
अहिले बिचमा लगेको छैन।
डाक्टरले चाहिँ के भन्नुभएको छ, हजुर कति टाइमसम्म उहाँलाई अपरेसन गरिसक्नु पर्ने हो? किनभने हजुरको अवस्था निकै गाह्रो छ, हजुर आफूलाई त खान निकै गाह्रो छ, लाउन निकै गाह्रो छ, त्यसमाथि दुईवटा बच्चा हुनुहुन्छ, उहाँ अहिले बिरामी अवस्थामा हुनुहुन्छ, उहाँलाई चाहिँ तत्काल अपरेसनको जरुरी छ होइन? डाक्टरले चाहिँ कहिलेसम्म गर्दा हुन्छ भन्नुभएको छ?
डाक्टरले त 3 वर्षसम्ममा, 3 वर्ष पुगेपछि गर्दा पनि हुन्छ भन्नुभएको छ।
भन्नाले उहाँलाई गाह्रो हुने अवस्थाहरू अथवा केही हुन्छ?
गाह्रो हुने हुन्छ, सुगार्ने बेलामा गाह्रो हुँदो रहेछ। पहिला त रुन्थ्यो, अचेल चाहिँ सुगार्ने सबाएर त्यतिकै उफ्रिन्छ कहिले काहीँ चाहिँ पानी थोरै खाएको बेलामा चाहिँ ऊ हुँदो रहेछ जस्तो लागेको छ मलाई चाहिँ।
बाबुलाई चाहिँ कति खर्च जुट्यो भने चाहिँ अपरेसन सक्सेस हुन्छ, सफल हुन्छ?
अपरेसन अब उनीहरूले डाक्टरहरूले चाहिँ भन्नुहुँदैछ 80,000, 1 लाख जति भयो भने होला जस्तो लागेको छ।
दर्शक जसरी हजुरले देखिरहनु भएको छ, उहाँको काखमा सानो 2 वर्षको बाबु हुनुहुन्छ, उहाँ पनि निकै बिरामी हुनुहुन्छ। उहाँलाई चाहिँ तत्काल अपरेसनको आवश्यकता छ र जसरी हजुरले देखिरहनु भएको छ उहाँहरूको दैन्य निकै कमजोर छ, उहाँहरूसँग कमाएर दिने कोही पनि छैन। जसरी सासू ससुरा हुनुहुन्छ उहाँले पनि छोडेर जानुभएको छ र श्रीमान हुनुहुन्थ्यो उहाँले पनि छोडेर जानुभएको छ। उहाँ भर्खरको सुत्केरी पनि हुनुहुन्छ, न काम गर्न सक्नुहुन्छ न त कतैबाट केही ल्याउन सक्नुहुन्छ। उहाँको छोरालाई पनि तत्कालीन अपरेसनको आवश्यकता भएको हुनाले उहाँलाई सहयोगको निकै खाँचो छ। जसरी उहाँले भनेअनुसार उहाँलाई उपचारको लागि अझै 1 लाख लाग्छ भन्नुभएको छ। जसले मनकारी हुनुहुन्छ म उहाँ सम्पूर्णलाई यो अपिल गर्दछु कि उहाँलाई हजुरले जति जति सक्नुहुन्छ त्यति त्यति रकमले सहयोग गरिदिनु होला, किनभने सानो बाबु हुनुहुन्छ, उहाँको भविष्य अझै पनि छ। उहाँले चाहिँ पछि गएर केही नयाँ काम गर्न सकुन् भन्ने चाहिँ हाम्रो चाहना छ। सम्पूर्णले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ।